Tech Access, learn first to lead the rest.
एरेलाई चाहिँ हामी एउटा भेरिएबल जसरी बुझ्न सक्छौँ है। एरेले जहिले पनि डाटा स्टोर गर्ने हो, तर यसले चाहिँ अलि रेगुलर भेरिएबल्स भन्दा डिफ्रेन्टली डाटा स्टोर गर्ने भएकोले यसलाई हामीले छुट्टै गरी बुझ्न खोज्छौँ है। सो एरेलाई चाहिँ बुझ्नको लागि हामी सबसे सुरुमा एउटा बक्स इमेजिन गरौँ है। अब भेरिएबल जसरी नै बक्स इमेजिन गर्दा हुन्छ जसले चाहिँ आफूभित्र डाटा स्टोर गर्छ। अब यो बक्सको नाम मैले जसरी भेरिएबल्सलाई नाम दिन्थेँ हैन, त्यसै गरी मैले यो बक्सको नाम चाहिँ नभए एउटा भेरिएबलको नाम चाहिँ लिस्ट भनेर नाम दिएको छु। अब यो लिस्ट चाहिँ के हो त, एउटा एरे हो है, तर यो अहिले एरे भएको चाहिँ छैन। एरे हुनको लागि यसलाई मैले एउटा साइज दिनुपर्छ। अनि जब यसलाई म यसरी एउटा साइज दिन्छु, 5 भनेर साइज दिन्छु, त्यो बक्स चाहिँ के हुन्छ त, डिभाइड हुन्छ सर्टेन नम्बर अफ पिसेसमा नभए पार्ट्समा है। जस्तै मैले 5 भनेर त्यसको साइज दिएँ भने त्यो जुन लिस्ट भन्ने जुन भेरिएबल जुन थियो हैन, त्यो चाहिँ 5 नम्बर अफ पार्ट्समा डिभाइड भयो। अनि यो चाहिँ बल्ल चाहिँ के भयो त, एरे बन्यो। अब यो बक्स जुन भनिरहेको थिएँ त्यो चाहिँ हाम्रो के हो त, एउटा मेमोरी हो है। सुरुमा चाहिँ जब एउटा एरे बन्छ नि, तब एउटा मेमोरी स्पेस त्यो एरे बनाउनको लागि कम्प्युटरले छुट्टै एलोकेट गर्छ हैन। अनि जब हामी त्यसलाई एउटा सर्टेन साइज दिन्छौँ तब त्यो मेमोरी स्पेसलाई चाहिँ त्यो एरे बन्दाखेरि त्यो हाम्रो कम्प्युटरले चाहिँ त्यो मेमोरी स्पेसलाई त्यति नै नम्बर भागमा डिभाइड गर्छ जति हामीले त्यसलाई साइज दिन्छौँ। जस्तै अहिले मैले 5 भनेर साइज दिएँ भने त्यो एरे चाहिँ के भयो त, 5 नम्बर अफ पार्ट्समा डिभाइड भयो, मतलब त्यो एरेको मेमोरी स्पेस चाहिँ 5 नम्बर पार्ट्समा डिभाइड भयो। त्यसै गरी यदि मैले यो लिस्ट भन्ने एरेलाई 6 साइज दिएँ भने त्यसको मेमोरी स्पेस कति भागमा डिभाइड हुन्छ त, 6 पार्ट्समा डिभाइड हुन्छ हैन। अब यो हरेक मेमोरी स्पेसको पार्टलाई म एउटा भेरिएबल जसरी ट्रिट गर्न सक्छु र म यसमा डाटा हाल्न सक्छु। जसरी यो लिस्ट भन्ने एरेमा मैले डाटा हालेको छु यसरी हैन। अब यो लिस्ट भन्ने एरेमा चाहिँ डाटा यसरी स्टोर हुन्छ कि हामीले एउटै भेरिएबलको नामबाट हामी चाहिँ यो डाटालाई एक्सेस गर्न सक्छौँ। तर अब एउटा भेरिएबलको नाम त छ, साइज पनि छ हैन, डाटा तर डिफ्रेन्ट छ भने यदि मलाई 5 मात्रै एक्सेस गर्नु थियो भने कसरी एक्सेस गर्ने त? हो त्यतिखेर चाहिँ अब हामी पोजिसनको कन्सेप्ट युज गर्छौँ र एरेमा चाहिँ पोजिसनको कन्सेप्ट बुझ्नै पर्छ। पोजिसनको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि एकदमै सिम्पल छ। यदि मलाई यो एरेको 5 भन्ने डाटालाई एक्सेस गर्नु छ, निकाल्नु छ, एक्सट्र्याक्ट गर्नु छ हैन, मलाई प्रिन्ट गर्नु छ भने कसरी निकाल्न सक्छु त भन्दाखेरि अब यसो नर्मली सोच्दाखेरि हामी 5लाई चाहिँ कसरी चिन्न सक्छौँ त्यो एरेमा भन्दाखेरि यो त फर्स्ट एलिमेन्ट पनि होइन, सेकेन्ड एलिमेन्ट पनि होइन, थर्ड एलिमेन्ट हो है। अब थर्ड एलिमेन्ट हो भनेपछि यदि मैले कम्प्युटरलाई चाहिँ मलाई चाहिँ थर्ड एलिमेन्ट निकालेर दिएँ भनेर मात्रै हामीले त्यो कम्प्युटरलाई बुझाउन सक्यौँ भने हामी त्यो एरेको जुन पनि भागको डाटालाई एक्सेस गर्न पाउँछौँ नि हैन। त्यही हो कन्सेप्ट। त्यही कन्सेप्ट चलाएर चाहिँ हामीले पोजिसनको कन्सेप्ट ल्याएको हैन एरेमा। अनि अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एरेमा जति भागमा डिभाइड गर्छौँ नि हैन, त्यति भागलाई चाहिँ हामी एउटा छुट्टै पोजिसन दिन्छौँ। जस्तै फर्स्ट एलिमेन्टलाई 0 पोजिसन दिन्छौँ, सेकेन्ड एलिमेन्टलाई फर्स्ट पोजिसन दिन्छौँ, थर्ड एलिमेन्टलाई सेकेन्ड पोजिसन दिन्छौँ हैन, I mean position 2 दिन्छौँ हैन। जस्तै सुरु चाहिँ केबाट हुन्छ त, 0बाट सुरु हुन्छ हैन। मलाई 1 निकाल्नु थियो भने मलाई लिस्ट एरेको 0 पोजिसनमा भएको एलिमेन्ट दिए भनेर हामी कम्प्युटरलाई भन्छौँ। यदि मलाई 6 निकाल्नु थियो भने लिस्ट एरेको पोजिसन नम्बर 3मा भएको डाटालाई दिए भनेर भन्छौँ हैन। मलाई यदि लिस्ट एरेको 8 डाटा एक्सट्र्याक्ट गरेर दिए भनेर मलाई कम्प्युटरलाई भन्नु छ भने म के गर्छु त भन्दाखेरि लिस्ट एरेको पोजिसन 5मा भएको जे डाटा छ त्यो मलाई दिए भनेर हामी कम्प्युटरलाई भन्छौँ। अनि कम्प्युटरले चाहिँ हामीलाई 8 सजिलै एक्सट्र्याक्ट गरेर दिन सक्छ। अब यति बुझेपछि हामीले एरेको बेसिक कन्सेप्टहरू बुझिसक्यौँ। तर यहाँ हामीले सोच्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि एउटा एरेमा C++मा चाहिँ एउटा एरेमा हामीले एउटा डाटा टाइपको मात्रै डाटा हाल्न सक्छौँ। जस्तै यहाँ 1 हालेको छु भने यहाँ पनि इन्टिजर टाइपकै डाटा हुनुपर्छ। यहाँ इन्टिजर टाइपको डाटा हालेको छु भने यिनीहरू सबै ठाउँमा पनि इन्टिजर डाटा टाइपकै डाटा हुनुपर्छ है। जस्तै मैले एउटा नयाँ एरे बनाएँ नेम भन्ने हैन, त्यसको साइज चाहिँ के छ त, 4 छ। 4 साइज भएकोले यो कति भागमा डिभाइड भयो त, 4 एउटा पार्टिसनमा डिभाइड भयो। अनि मैले त्यसमा चाहिँ डाटा हालेको छु जोन, एडम, इभ र राम हैन। यदि मलाई राम एक्सेस गर्नु थियो भने के गर्छु त भन्दाखेरि नेम एरेको पोजिसन 3मा जे छ त्यही मलाई दियो भनेर कम्प्युटरलाई भन्छु। कम्प्युटरले मलाई के दिन्छ त, राम दिन्छ। त्यसै गरी C++मा एरेमा चाहिँ सबै डाटाहरू एउटै डाटा टाइपको हुनुपर्छ है। सो यहाँ मैले स्ट्रिङ हालेँ भने यहाँ इन्टिजर हाल्न पाउँदैन, मिल्दैन, इरर आउँछ। सो अब यसलाई चाहिँ हामी कोडमा कसरी इम्प्लिमेन्ट गर्ने हेर्न खोजौँ है त। कोडमा इम्प्लिमेन्ट गर्न नि खासै गाह्रो छैन। सबसे सुरुमा हामीले आइडेन्टिफाई गर्नुपर्ने भनेको हाम्रो एरेमा कस्तो टाइपको डाटा हाल्नुपर्ने हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। जस्तै यहाँ मैले सबै इन्टिजर हालेकोले मैले यो एरेको डाटा टाइप पनि के दिएँ त इन्टिजर दिएँ। अनि मैले यहाँ साइज यसरी लेखेर ब्राकेट्स, बिग ब्राकेट्सभित्र मैले आफ्नो साइज दिएर 6 भनेर साइज दिएर मैले यहाँ के गरेँ त एरेको सर्टेन डाटा हालेको छु हैन। अघिको फिगर जस्तै मैले यहाँ यसरी डाटा हालेको छु। सो अब यहाँ यदि मलाई यो 5 एक्सेस गर्नु थियो भने मैले भनेको थिएँ नि जस्तै 0 1 2 भनेर पोजिसन दिन्छु भनेर, त्यसै गरी यदि मैले यहाँ सी आउट गरेर प्रिन्ट गरेर लिस्ट 2 गरेँ, मतलब सेकेन्ड पोजिसनको डाटा मैले एक्सट्र्याक्ट गर्न खोजेँ भने मैले 5 पाउँछु, किनभने जहिले पनि एरेमा कहाँबाट स्टार्ट हुन्छ त फर्स्ट एलिमेन्ट भनेको 0 पोजिसनमा हुन्छ, सेकेन्ड एलिमेन्ट भनेको पोजिसन 1बाट हुन्छ है। त्यसै गरी यदि मैले यहाँ पोजिसन 2 को दिएँ भनेर भने के एक्सट्र्याक्ट हुन्छ त 5 एक्सट्र्याक्ट हुन्छ, किनभने यो 1 भनेको चाहिँ पोजिसन 0मा छ, 2 भनेको पोजिसन 1मा छ, 5 भनेको पोजिसन 2मा छ। भनेपछि लिस्ट 2 लेखेपछि मैले चाहिँ के एक्सेस गर्नु पाउँछु त 5 एक्सेस गर्न पाउँछु। सो एकचोटि यसलाई रन गरेर हेरौँ। यसरी रन गरेर हेर्दाखेरि यहाँ आउटपुट 5 आइसकेको छ। अनि यो चाहिँ थियो हाम्रो एरेज इन C++।